धुनीवेशी नगरपालिकाले आर्थिक विकासको लागि कृषि, पशु, उद्योग, व्यवसाय, सहकारी र पर्यटनलाई सँगै लिएर हिँडेको छ। नगरपालिकाले कृषकलाई 600 वटा मौरी सहितको घार वितरण गरेको छ भने आँप, लिच्ची, एभोकाडो, ओखर, सुन्तला र कागती गरी 19,000 बिरुवा वितरण गरेको छ। वडा नम्बर 5 मा चेतना कृषि तथा पशुपक्षी फर्मले 140 रोपनीमा चक्लाबन्दी तथा ग्रीन हाउस निर्माण गरी मोडल फर्म विकास गरेको छ। वडा नम्बर 5 मै चण्डेश्वरी कृषिले 17वटा ग्रीन हाउस निर्माण गरेको छ। यहाँ आधुनिक प्रविधिलाई आत्मसात गरी तरकारी खेती हुँदै गरेको देख्न पाइन्छ। वडा नम्बर 4 को कात्तिके पाखादेखि दमाहा ढुङ्गा क्षेत्रमा 300 रोपनीमा अदुवा पकेट कार्यक्रम सञ्चालन भएको छ। नियमित कृषि प्रसार कार्यक्रममा 39वटा कृषि समूह दर्ता भई 19वटा रासायनिक मल बिक्री इजाजत प्रदान भएको छ। 540 जना कृषकलाई कृषि तालिम प्रदान गरी 791 जना कृषि फर्ममा प्राविधिक सेवा प्रदान गरिएको छ। 900 रोपनी जमिनमा 12 महिना सिँचाइ पुग्ने कुलो निर्माण सम्पन्न भएको छ भने सहकारी सिँचाइ, साना सिँचाइ मर्मत अन्तर्गत 60वटा प्लास्टिक पोखरी निर्माण सम्पन्न भएको छ।
अब यो डाँडामा सिँचाइको अभाव छ। यो बोरिङको पानीले सिँचाइलाई सुविधा दिन सक्ने कुरो भएन र यसका मूलका स्रोतहरू पनि यहाँ ल्याउन सक्ने स्रोतहरू छैन, मूलको स्रोत पनि। त्यो भएको कारणले खासै अब हाम्रो यहाँ चाहिँ यो डाँडोमा चाहिँ कृषिको त्यस्तो परिवर्तन आधुनिक ढङ्गले कुनै पनि कृषि प्रयोजनको चाहिँ कामहरू यहाँ भएको छैन। अब लाग्छ एक घर एक चाहिँ टँडेला भन्ने खालको नीति आयो, नगरपालिकाले यो नीति ल्याएको छ भन्ने खालको सुझाव सल्लाहहरू पाइएको छ र चाहिने रहेछ, यो गर्नुपर्ने रहेछ भन्ने खालको पनि हामीलाई पनि महसुस भएको छ। र अब पुरानै ढङ्गले खेती गर्ने, पुरानै ढङ्गले कृषि गर्ने, पुरानै ढङ्गले चाहिँ ज्यालादारीहरू लगाउने हो यदि भने अब पुरानो ढङ्गले कृषि कुनै पनि कार्य नगर्दा हुने अनुभव गरिएछ। म अहिले पनि मैले 35-40 हजार रुपियाँ खर्च गरेर टमाटर खेती गरेको थिएँ। फल्यो, बोट पनि भयो, फल्यो पनि, तर यो मौसमको कारणले पानी शीत बर्सेर पुरै नष्ट भयो। भनेपछि अब पुरानो शैलीले चाहिँ कुनै पनि काम गर्दा हामी स्तर उन्नति अगाडि बढाउँछौँ भन्ने खालको चाहिँ अवस्था छैन। त्यो भएको कारणले अब एक घर एक टँडेला चाहिँ आवश्यक रहेछ भन्ने खालको महसुस हामीलाई पनि भएको छ। र अब के कतिसम्म सम्भव हुन्छ, एक घर एक टँडेला चाहिँ जो कोहीलाई बाह्रै महिना बाह्रै काल अर्थो केही गर्न सकिएन भने पनि त्यसमा सबै हामीले उपभोग गर्ने तरकारीहरू त्यो एउटा टँडेलामा चाहिँ उत्पादन गरेर हामी कहीँ बजारबाट किन्नु नपर्ने गरी आफ्नो चाहिँ परिवारलाई आत्मनिर्भर हुने गरेर भने नि तरकारीको खेती गर्नलाई टँडेला एउटा आवश्यक रहेछ भन्ने खालको महसुस चाहिँ हामीले पनि गरिरहेका छौँ। अरू चाहिँ अब ठिकै छ।
धुनीवेशी नगरपालिकाले 5 मेट्रिक टन कृषि चुन वितरण गर्नुको साथै 97 जना कृषकलाई सहुलियत कर्जामा रुपैयाँ 97 लाख प्रदान गरेको छ। नगरपालिकाले वडा, नगर, पकेट, ब्लक कार्यक्रम अन्तर्गत 50% अनुदानमा 250वटा प्लास्टिक घरहरू निर्माण गरेको छ। नगरपालिकाले 9वटै वडामा 50 जना कृषकलाई 50% अनुदानमा 7 हर्स पावरको 650वटा मिनी टिलर र 7वटा वडाको 20 जना कृषकलाई पनि 50% अनुदानमै कम्बाइन्ड राइस मिल उपलब्ध गराएको छ।
धुनीवेशी नगरपालिका एउटा कृषिमा पनि आधारित विद्यालय भएको हुनाले, कृषिमा रहेको नगरपालिका भएको हुनाले हामीले कृषि प्राविधिक शिक्षालय अन्तर्गतको गजुरीमा रहेको सिटिबिटी अन्तर्गतको एउटा शिक्षालयमा हामीले 10 जना भाइबहिनीहरूलाई जति उहाँहरूलाई लाग्ने 3 वर्षमा कृषि र प्राविधिक पढ्नको लागि लाग्ने सबै फी नगरपालिकाको तर्फबाट उहाँहरूलाई तिर्दिने गरी व्यवस्थापन गर्ने गरी हामीले बजेट विनियोजन गरेर यो वर्ष 7 जना भाइबहिनीहरू गएर पढ्न थालिसक्नु भएको छ भने हामीले शिक्षामा पनि थुप्रै यस्ता नीति कार्यक्रमहरू लगेका छौँ र त्यो सँगसँगै हामीले खेलकुद पूर्वाधारलाई पनि विद्यालयमा शिक्षकहरू हामीले चाहिँ करातेका शिक्षकहरूलाई हप्ताको 2 दिन माध्यमिक तहका 8 सम्म चलेका 6 भन्दा माथि चलेका विद्यालयहरूमा पठाउने कामहरू गरेका छौँ र हामीले शिक्षकहरूलाई तालिम ट्रेनिङका व्यवस्थापन जति बेला जुन विषयमा चाहन्छन् शिक्षकले त्यो तालिमहरू दिने काममा हामी लाग्यौँ र हाम्रा यी लकडाउनका बेलामा धेरै विद्यालयहरूमा हामीले कम्प्युटरका तालिमहरू, ट्रेनिङहरू उहाँहरूलाई चाहिँ त्यसका दूरीहरू कायम गरेर सिकाउने काममा हामी लाग्यौँ र शिक्षामा हामीले केही सुधार गर्ने जमर्को गर्दा गर्दै पनि कोभिडका कारणले गर्दा विद्यालय नखुल्ने अनि विद्यालयमा चाहिँ आएर हामीले भेला गरेर हाम्रा कुराहरू राख्न नपाउने भएको हुनाले हामी केही चुक्यौँ र पनि हामीले धेरै सुधारका योजनाहरू हामीले अघि बढाएका छौँ।
ग्रीन हाउस निर्माणमा 44 जना कृषकलाई 52वटा 120 स्क्वायर मिटर टनेल निर्माण सम्पन्न गरेको छ। फलफूल तथा फूलमा नगरपालिकालाई आत्मनिर्भर बनाई फलफूल र फूलको स्रोत केन्द्र बनाउने कार्य थालनी भइरहेको छ। धार्के चालिसे स्थित तरकारी बजार क्षेत्रमा 12वटा सटर सहितको स्टल निर्माण भएको छ। कोभिड-19 को महामारीले थलेको किसानलाई राहत दिन नगरपालिकाले तरकारीको बिउ र सामग्री किन्न 147 किसानलाई रुपैयाँ 3350 को दरले जम्मा रुपैयाँ 4,92,450 नगद अनुदान प्रदान गरेको छ। कृषिकै अर्को पाटो पशु सेवा अन्तर्गत खोप कार्यक्रम सञ्चालन गर्दा 80,882वटा भेडा बाख्रामा PPR तथा 110वटा कुकुरलाई रेबिज विरुद्धको खोप लगाइएको थियो। पशु बीमा अभिमुखीकरण तालिम अन्तर्गत दुई पटक गरेर 560 जना कृषकलाई पशु बीमा सम्बन्धी तालिम प्रदान गरेको छ। नगरपालिकाको नीति अनुरूप 43,160वटा चौपायामा कृत्रिम गर्भधारण गराएको छ भने 182वटा बाख्रा र 3वटा बोयर बिउ बोका वितरण गरिएको छ। प्राकृतिक गर्भधारणका लागि 5वटा बोयर जातको बोका वितरण गरिएको छ। त्यस्तै प्रजननकै लागि भनेर 9वटा राँगो वितरण गरेको छ। साथै विभिन्न स्थानका कृषकहरूलाई 6800वटा कुखुराको चल्ला वितरण गरिएको छ। 300 जना कृषकहरूलाई पशु पंक्षी पालन तालिम दिई चल्ला उत्पादन गर्ने एकवटा ह्याचिङ मसिन पनि वितरण गरेको छ। पशु स्वास्थ्य घुम्ती शिविरमा 1358 जना कृषकको 16,664 पशु पंक्षीको उपचार गरिएको छ। नगरपालिकाको पशु सेवा डिस्पेन्सरीबाट 970 कृषकको 6340 पशु पंक्षीको उपचार गरिएको छ, जसमा कार्यालयको ल्याबबाट 940वटा गोबरको नमुना परीक्षण गरी औषधि वितरण पनि भएको छ।
म श्यामकृष्ण लामिछाने। के अरे यहाँ पालेको चाहिँ तपाईँको त्यही बाख्रा छ 50-60वटा जति, 50भन्दा बढी छ, 60वटा त्यस्तै सानो ठुलो गरी। अनि थोरै काली छ, अनि कुखुरा नि छ तपाईँको लगभग 200-300वटा जति होला। पहिला पहिला त तपाईँको सुरुमा अब 1000-1200 नै हालिएको थियो, अहिले चाहिँ थोर थोरै त्यही 200-300 400 त्यस्तै भइरहन्छ सर। अनि त्यो अब औषधि उपचार चाहिँ उहाँबाट नगरपालिकाबाट वडाबाट आउनुहुन्छ, अस्ति भर्खर खोप लगाएर जानुभयो भ्याक्सिनहरू, त्यस्तै हो।
धुनीवेशी नगरपालिकामा कृषितर्फ 20, बहुद्देश्यतर्फ 3, बचत तथा ऋणतर्फ 3, फलफूल तरकारीतर्फ 2 र उद्यमीतर्फ 1 गरी कुल 29वटा सहकारीहरू सञ्चालनमा छन्। नगरपालिका र वडा कार्यालयहरूमा दर्ता भएका साना व्यवसायहरूको संख्या जम्मा 1520 रहेको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत बाख्रा पालन तालिममा 12 जना, झोल साबुन, हार्पिक, कोलिन र फिनेल तालिमतर्फ 20 जना, ढाका बुनाई विकास तालिम र आधारभूत सिलाइ कटाई सिप विकास तालिमतर्फ जम्मा 20-20 जना सामेल भएको तथ्याङ्कले बताएको छ। गरिबी निवारण उद्यम अन्तर्गत नै स्तरोन्नतितर्फ उद्यमीको तथ्याङ्क सङ्कलन र उद्यमी पहिचानमा जम्मा 40 जना र उद्यमीको आवश्यकता पहिचान तथा माग सङ्कलनतर्फ जम्मा 25 जना रहेको तथ्याङ्कले जनाउँछ।
सबैजनालाई नमस्ते, मेरो नाम सङ्गीता मिजार अनि यस धुनीवेशी नगरपालिका वडा नम्बर 4 बाट नगरबाट यो गरिबी निवारणको लागि लघु उद्यम विकासले हाम्रो लागि एकदमै महत्त्वपूर्ण कार्यक्रम ल्याउनु भएको छ। हामीले गएको वर्षमा पनि 3 महिना यो ट्रेनिङ लिएका थियौँ। त्यो बेला चाहिँ हामीले ढाका कसरी बुनिन्छ भन्ने विषयमा लिएर जुन तानबाट हामीले प्र्याक्टिकल रूपमा सिकेका थियौँ। सलहरू अनि सल, पछ्यौरा अनि खादाका कपडाहरू अनि मिटरका कपडाहरू उत्पादन गर्नलाई सिकेका थियौँ। अनि फेरि हामीलाई आवश्यक परेको भएर नगरले फेरि 1 महिना तालिम उपलब्ध गराइदिनु भएको छ। अनि त्यो चाहिँ अहिले चाहिँ हामी काइँयोमा अनि कोकाहरूमा चाहिँ हाल्नलाई, धागो हाल्नलाई सिकिरहेका छौँ। अनि यसले गर्दाखेरि चाहिँ हामीलाई सुरुमा जुन खर्च आउँछ त्यो खर्च चाहिँ हामीले आफै गर्न सक्छौँ भनेर चाहिँ हामीले सिकेका छौँ। अनि हामीले अरू डिजाइनहरू पनि सिक्नेछौँ अबका दिनहरूमा, अनि साडीको पनि सिक्नेछौँ समय मिलेसम्म भनेर गरेका छौँ। यसले चाहिँ हाम्रो जीवनस्तर चाहिँ उकास्नको लागि चाहिँ सहायता गरेको छ। हामी कति समयहरूमा चाहिँ बेरोजगार हुन्थ्यौँ भने खेतीको सिजनमा त खेती गर्थ्यौँ, तर कति समयहरूमा चाहिँ हामी रोजगारविहीन थियौँ। अनि यो तालिमले चाहिँ हाम्रो जीवनस्तरलाई चाहिँ उकास्ने भएको छ अनि हामीले चाहिँ रोजगार पाउने भएका छौँ। अनि यसले चाहिँ हाम्रो जीवनस्तरलाई चाहिँ उकास्छ आउने दिनहरूमा भन्ने हामी विश्वास साथ हामी अगाडि बढ्दैछौँ। यो चाहिँ हाम्रो धुनीवेशी नगरपालिका उद्यम सहजकर्ताका सदस्यहरू मिलेर ल्याउनु भएको छ। उहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो मिसलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले चाहिँ हामीलाई इमान्दार साथ एकदमै लगनशील भएर चाहिँ हामीलाई दिनरात नभनिकन उहाँले चाहिँ दिइराख्नु भएको छ यो तालिम। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामी थोरै समय सिक्नेछौँ तर पनि राम्रो सिक्नेछौँ अनि उपलब्धि गर्नेछौँ भन्ने चाहिँ हामीलाई लागिरहेछ हाम्रो टिमलाई।
नगरपालिकाले बजेट तथा वित्तीय उत्तरदायित्वमा पनि निकै पारदर्शी हिसाबले काम गरेको देखिन्छ। नगरपालिकाले करको दरभन्दा दायरा फराकिलो बनाउने प्रयासमा निरन्तर लागेको देखिन्छ भने राजस्वको सम्भाव्यता अध्ययन कार्य पनि सम्पन्न गरेको छ। सबै राजस्व वडा कार्यालयमै बुझाउन सकिने व्यवस्था मिलाइएको छ भने वडा कार्यालयहरूमा राजस्वको अनलाइन सफ्टवेयर जडान भई सञ्चालनमा रहेका छन्। आर्थिक वर्ष 2077-78 मा नगरपालिकाको सञ्चित कोषले आम्दानी रुपैयाँ 7,33,768 हो भने सञ्चित कोषबाट व्यय रुपैयाँ 6,76,600 भएको छ। धुनीवेशी नगरपालिकाले विभिन्न किसिमका बाधा, अड्चन र कठिनाईका बावजुद पनि जुन किसिमको कार्यकुशलता प्रदर्शन गरेको छ त्यो वास्तवमा प्रशंसनीय र सराहनीय रहेको छ। यस नगरपालिकाले आगामी दिनहरूमा पनि अझ बढी विकासका कार्यलाई निरन्तरता दिने र आफूलाई एउटा नमुनाको रूपमा प्रस्तुत गर्ने संकल्प लिएको छ।